चालु आर्थिक वर्षको 7 महिनामा वीरगञ्ज नाका हुँदै 5 खर्ब 95 अर्ब 46 करोड रुपैयाँ बराबरका वस्तु तथा सामान भित्रिएका छन्, जुन गत आर्थिक वर्षको सोही अवधिसँग तुलना गर्दा 58 अर्ब 91 करोड अर्थात् 11% बढी हो, जसले यस नाकाबाट हुने व्यापार र आयातको महत्व स्पष्ट देखाउँछ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत उदय सिंह विष्टका अनुसार आयात हुने वस्तुहरूमा पेट्रोलियम पदार्थ र फलाम तथा फलामबाट बनेका सामान विशेष उल्लेखनीय छन्, जसले देशको ऊर्जा, निर्माण र औद्योगिक क्षेत्रमा आवश्यक कच्चा पदार्थ आपूर्ति गर्ने प्रमुख स्रोतको भूमिका निर्वाह गर्दछ। चालु आर्थिक वर्षको 7 महिनामा भित्रिएका मुख्य वस्तुहरूमा 5 थरीका पेट्रोलियम पदार्थ 1 खर्ब 23 अर्ब 67 करोड रुपैयाँ मूल्यमा, फलाम तथा फलामबाट बनेका सामान 52 अर्ब 75 करोड रुपैयाँ, मेसिनरी पाटपूर्जा 42 अर्ब 48 करोड रुपैयाँ, भटमासको कच्चा तेल 41 अर्ब 20 करोड रुपैयाँ, इलेक्ट्रोनिक मेसिनरी उपकरण र पाटपूर्जा 30 अर्ब 91 करोड रुपैयाँ, मल खाद 28 अर्ब 59 करोड रुपैयाँ र कपडा 23 अर्ब 71 करोड रुपैयाँ मूल्यमा रहेको छ, जसले देशको औद्योगिक उत्पादन, कृषि, निर्माण र रोजगारी क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। यस नाकाबाट हुने निरन्तर आयातले आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ भने चालु आर्थिक वर्षमा देखिएको 11% वृद्धि व्यापारिक गतिविधि र बजारको मागमा सुधार भएको संकेत पनि गर्दछ र यसले नेपाल भारत सीमा नाका हुँदै हुने अन्तर्राष्ट्रिय व्यापारमा सहजता र प्रतिस्पर्धात्मकता कायम राख्न महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।